हामी के त विल्टिङ पोइन्ट भन्छौँ, पर्मानेन्ट विल्टिङ पोइन्ट। अब हेडिङ लेखौँ क्लासिफिकेसन। अथवा यहाँनिर सब्जेक्टिभ क्वेसन चाहिँ लेख्न पर्यो भने हेर्नु ल, एक्सप्लेन 10 मार्क्समा सोधेको छ about method of irrigation, method of धेरै ठाउँमा सोधिसकेको क्वेसन हो है त्यो 10 मार्क्समा। यो सिलेबसमा मेन्सनै गरेको छ यो टपिक चाहिँ मेथड अफ इरिगेसन भनेर।
यो टाइप्स बनाउनु के लेख्ने हो सर?
यो क्लासिफिकेसन सोधे पनि, टाइप सोधे पनि, मेथड सोधे पनि एउटै। यसमा चाहिँ अब यो सुरुमा एउटा सर्फेस इरिगेसन छ। Surface irrigation, water is applied on the ground surface. Water is applied on the ground surface. Subsurface irrigation छ। Water is directly what is applied भनौँ, water is applied directly root zone.
The water is directly applied to the surface of land लेख्न मिल्दैन डाइरेक्टली?
मिल्छ मिल्छ। Water is applied directly root zone of the plant भनौँ। अर्को छ स्प्रिङ्कल। यो डिटेलमा पढ्छौँ सबैको बारेमा, अहिले यसो इन्ट्रोडक्सन टाइप मात्र गरे यो। र अर्को छ लिफ्ट इरिगेसन। यति कपी गर्नु, SPRINKLER sprinkle irrigation.
Question पनि देखाउनु त सर एकछिन।
यो क्वेसन चाहिँ मैले ओभरअल हुनेलाई बनाएको, म बिच बिचमा पनि क्वेसन लेखाउँछु ल, धेरै चाहिँ यहाँबाट आउन सक्ने क्वेसन चाहिँ। अब फर्स्टमा हामी जान्छौँ, पहिला यति कपी गर्नु।
भयो सर त्यो।
ल, अब हामीले यहाँनिर बुझ्नुपर्ने चाहिँ के छ भन्दा एउटा सर्फेस इरिगेसन छ, अर्को सब सर्फेस इरिगेसन छ, त्यसपछि स्प्रिङ्कल छ, लिफ्ट छ। सर्फेस भनेको ग्राउन्ड एबोभ the ground बुझ्नुहोस् तपाईँहरूले। ग्राउन्ड सर्फेसमै तपाईँहरूले अब सिँचाइ गरेको देख्नु भएको छ, कुलोले सिँचाइ गरेको पनि देख्नु भएको छ होइन, अथवा पाइपले हामीले सिँचाइ गरेको पनि देखेको छौँ। ग्राउन्ड सर्फेसमा हुनु पर्यो, त्यसलाई सर्फेस भन्ने। अन्डरग्राउन्ड हुनु पर्यो अथवा बिरुवाको जरामा डाइरेक्टली हामीले के गरिरहेको छौँ, इरिगेसन गरिरहेको छौँ भने त्यसलाई सब सर्फेस भन्ने। अब स्प्रिङ्कल लिफ्ट भनेको त्यो पछाडि आइहाल्छ। सुरुमा हामी एक नम्बरमा जाउँ, सर्फेस इरिगेसन। यसको पनि क्लासिफिकेसन धेरै छ, म एउटा सानो डायग्राम बनाउँछु। सर्फेस इरिगेसन, यसको एक नम्बरमा एउटा छ फ्लडिङ इरिगेसन भन्छौँ हामी, FLODING flooding. Flooding irrigation छ। त्यसपछि फुरो मेथड छ, रो मेथड छ, त्यसपछि कन्टुर फर्मिङ छ। त्यसपछि कन्टुर फर्मिङ छ। र अझ पनि छ यहाँनिर रो इरिगेसनमा पनि दुईटा छ, एउटा वाइल्ड फ्लडिङ छ, एउटा वाइल्ड फ्लडिङ छ, अर्को कन्ट्रोल फ्लडिङ छ। कन्ट्रोल CONTROLLED, spelling नबुझ्यो भन्नुहोस् है, कन्ट्रोल फ्लडिङ छ। अब कन्ट्रोल फ्लडिङ भित्र पनि हेर्नुहुन्छ भने फ्री फ्लडिङ छ, त्यसपछि तपाईँहरूको बोर्डर स्ट्रिप मेथड बन्छ, र अर्को छ तपाईँहरूको चेक मेथड र बेसिन फ्लडिङ मेथड छ। यो हाम्रो इरिगेसनको क्लासिफिकेसन भयो मेथडको।
सर यो कन्ट्रोल फर्मिङ हो कि फार्मिङ हो? फर्मिङ हो हैन?
फर्मिङ,
हजुर।
FORMING forming of farm जे भन्नुहुन्छ, स्पेलिङ चाहिँ FORMING लेख्नु। क्लासिफिकेसन अफ सर्फेस इरिगेसन, ल यति कपी गर्नु त।
त्यो बोर्डर चेक बेसिन भन्ने त फ्युरो भित्रका हो नि त।
हजुर,
त्यो बोर्डर चेक अनि बेसिन भन्ने त फ्युरो मेथड भित्रका होइन नि त तिनीहरू?
होइन नि,
त्यही भयो, त्यही लेखाइदिएको थियो पहिला पहिला त।
कसले लेखेको थियो?
त्यही देखेको थिएँ मैले पहिला लेखेको।
होइन, त्यसरी लेख्नै पाइँदैन, कहाँ फ्लो मेथडभित्र पर्छ त? होइन है।
त्यसको पछि फेरि डिटेल पिडिएफ छैन र पाइन्न र पछि इरिगेसन।
पिडिएफ के पठाउने हो र? पिडिएफ सबै लेखेकै कुराहरू हो यहाँनिर हुन चाहिँ। अब तपाईँसँग अलिनन छ भनेपछि अलिननमै हेर्दा पनि हुन्छ।
अनि जस्तै
अब पिडिएफ के भन्नुहुन्छ, अब यसमा पिडिएफ बनाएको छैन भनौँ न, बनाएको भए त पठाउन खासै गाह्रो हुन्थेन।
यो एसिस्टेन्टको र फिफ्थ लेभललाई एउटै यो पढाउने दुईटैलाई?
एउटै हो, एउटै सिलेबसमा अझ झन् फोर्थ लेभलको चाहिँ अझ धेरै छ क्या।
यो चार्ट पनि बनाउनु पर्छ इक्जाममा सर।
चार्ट बनाउनु पर्यो।
यसमै 2 मिनट गइदिन्छु।
तपाईँले कभर गर्नु पर्यो। अब हेरौँ ल हामी। अब म यहाँ थोरै थोरै सरसर्ती बुझाइदिन्छु। सर्फेस भनेको ग्राउन्ड सर्फेसमा।
5 नम्बर पनि यसमै आउँछ त।
हजुर,
यसमै 2 मिनट गयो भने 5 नम्बर पनि आउँछ त भनेको खोजेको।
ल हेरौँ है। अब त्यसपछि यहाँनिर के बुझ्नु पर्यो भने सर्फेस भनेको ग्राउन्ड सर्फेसमा लायौँ। एउटा छ फ्लडिङ, अर्को छ फुरो, त्यसपछि कन्टुर फर्मिङ। अहिले मैले यो फुरोको बारेमा पनि केही भन्दिनँ, कन्टुर फर्मिङको बारेमा केही भन्दिनँ, पछि भन्छु। पहिला चाहिँ हामी फ्लडिङ। फ्लडिङको नेपाली मिनिङ के हो भने चाहिँ बाढी हो है, अथवा ठुलो पानीलाई यत्तिकै छोडिदिनु जस्तो हो नि त। फ्लडिङ भन्ने बित्तिकै हामीले जसरी तपाईँले बाढी आएको देख्नु भएको छ त्यसै गरी खेतमा बाढी लाउँछौँ हेर्नु। त्यसरी जस बुझौँ है त हामी। अब त्यो ठुलै बाढी नआए पनि यत्तिकै ऱ्यान्डमली हामीले खेतमा लाउने टाइपको इरिगेसन रहेछ एउटा। अब त्यो यत्तिकै हामीले बाढी पनि दुई किसिमको हुनसक्छ नि त। एउटा वाइल्ड फ्लोडिङ छ कन्ट्रोल गर्न नसकिने, अर्को छ एउटा अर्को पानी छ अथवा फ्लोडिङ छ जुन कन्ट्रोल गर्न सकिने।
सर कोरो।
भन्नुको मिनिङ चाहिँ तपाईँले खेतमा पानी लाउनु भयो, त्यो पानी जतासुकै जाओस् हामीलाई मतलब छैन, त्यो जहाँसुकै जाओस्, खेतमा चाहिँ हुन पर्यो, खेतको यता लेफ्ट जाला राइट जाला सबैतिर जान्छ, त्यो भनेको वाइल्ड फ्लोडिङ हो हेर्नु। अनि तपाईँले खेतको स्पेसिफिक ठाउँमा चाहिँ प्लट बनाएर तपाईँले के गर्नुहुन्छ त, यो ठाउँमा चाहिँ यहाँनिर पानी जान पर्यो, यो ठाउँमा चाहिँ यहाँनिर पानी जान पर्यो भनेर प्लटहरू बनाउनुहुन्छ। हो, त्यो प्लट बनाएर तपाईँले पानी सप्लाई गरिराख्नु भएको छ भने त्यो भनेको के हो त हाम्रो कन्ट्रोल फ्लडिङ। सिम्पल पानीलाई कन्ट्रोल गरेर खेतमा लगाइराख्नु भएको छ भने त्यसलाई हामी कन्ट्रोल फ्लडिङ भन्ने। खेतमा लाउनु भयो तर पानी तपाईँको कन्ट्रोलमा छैन, पानी जतासुकै पनि बगिरहेको छ भने त्यसलाई वाइल्ड फ्लडिङ भन्छौँ हामी। ठिक छ। अब हामी के गरौँ त भन्दा free flooding, border strip method, check method र बेसिन फ्लडिङ मेथड चाहिँ हामी के गरौँ, एक एक गरी पढौँ है त। कन्ट्रोल फ्लडिङ भित्रै पर्छन् तिनीहरू चाहिँ। एक नम्बरमा लेखौँ। अब मैले यहाँनिर कुन कहाँ पर्छ थाहा पाइसक्नुभयो, सिधै मैले नम्बरिङ गरिदिन्छु, सिधै ह्यासट्याग लाएर पढाउँछु। सुरुमा छ फ्री फ्लडिङ छ।
सर, फ्री फ्लोडिङ र वाइल्ड फ्लोडिङ एउटै होइन?
एउटै होइन, वाइल्ड फ्लडिङ र फ्री फ्लडिङ चाहिँ फरक हो। के फरक हो भन्ने कुरा यहाँनिर तपाईँहरूलाई म अब पढाउँछु है त।
वाइल्ड फ्लोडिङ क्यारेक्टरिस्टिक हो।
यो हामी अब फ्री फ्लडिङको बारेमा पढौँ। ल हेरौँ है त, यहाँनिर के गर्छौँ त यसमा भने तपाईँलाई पहिला फिगर बनाएर बुझाइदिन्छु। अब इक्जाममा तपाईँले पहिला लेखेर पछि फिगर बनाउँछु भन्न पनि पाउनुहुन्छ, होइन म पहिला पहिला फिगर बनाएर पछि लेख्छु भन्न पनि पाउनुहुन्छ। अहिले चाहिँ म पहिला फिगर बनाइदिन्छु, त्यसपछि लेख्छु है त।
यो माथिको
अब सुरुमा चाहिँ मेन क्यानल हुने भयो यहाँनिर। ल यस्तो यस्तो टाइपको एउटा मेन क्यानल छ।
सर।
हजुर,
यो माथिको flooding, wild flooding, control flooding नलेख्ने sir?
तिनीहरू मैले मुखले भने जरुरी छैन, हामी यो हेरौँ डिटेलमा, यो सोध्ने हो। ल एउटा अब यो ठाउँलाई यो प्लट हो, यसलाई हामी बिस्तारै के त प्लट बनाउँछौँ कि यसरी प्लट प्लटमा डिभाइड गर्छौँ। यसलाई पनि हामीले प्लट प्लटमा डिभाइड गर्छौँ यसै गरी। अनि अब पानी यतापट्टिबाट यता बग्या पनि हुनसक्छ, उतापट्टिबाट यता बग्या पनि हुनसक्छ, जस्तो पनि होला। मेन अथवा मेन क्यानल भन्नुहोस् तपाईँहरू, यसलाई सप्लाई क्यानल भन्नुहोस्, एउटै हो। अब यहाँबाट आएको पानी यो प्लट हो, यो पनि प्लट हो, यो पनि के हो त हाम्रो प्लट हो। र यिनीहरू सबै के हुन् त प्लट हुन्। यसै गरी हामीले के गर्छौँ त यहाँ पनि पानी सप्लाई गर्छौँ, यो प्लटमा पनि पानी पठाउँछौँ, यो प्लटमा पनि पानी पठाउँछौँ, यो प्लटमा पनि, सबै प्लटमा हामीले के गर्छौँ त यसरी पानी पठाउँछौँ। अब यहाँबाट पानी पठाइसकेपछि यो प्लटमा सबै पानी एब्जर्ब गर्छ भन्ने त छैन नि त, प्रत्येक यो ल्यान्डले सबै जति पानी पठायो सबै एब्जर्ब गर्छ भन्ने छैन। के हुन्छ त धेरै हुन्छ। त्यो धेरै भएको पानीलाई हामीले अर्को एउटा ड्रेन बनाएर यसै गरी बाहिर फालेको हुन्छौँ। अथवा यसलाई हामी SUBSIDARI subsidiary DITCH ditch अथवा ड्रेन भनेर भन्दा हुन्छ। सिँचाइ गरिसकेपछि खेतबाट निस्केको पानीलाई के गर्नु पर्यो त ड्रेन आउट गर्नु पर्यो। हो, यति यसलाई हामी के भन्छौँ फिगर फ्री फ्लडिङ।
त्यो माथिको मेन्सन मात्रै गरे हुन्छ सर त्यसो एक्जाममा?
हुन्छ हुन्छ, मेन्सन मात्रै गरे पनि हुन्छ।
सर।
हजुर,
त्यो कुनै पनि प्रदेशको सिलेबस सर एकपल्ट चेन्ज भइसकेपछि कति दिनसम्म चेन्ज हुँदैन सर?
त्यो फिक्स छैन, दिनभन्दा पनि एक दुई वर्ष त नहोला, अब हुँदैन खासै। तपाईँहरूको यो सबै सेटमा आउनु लाग्यो, पहिला मधेसमा त्यो थिएन, सब्जेक्टिभ थिएन, त्यहाँ पनि हाल्यो। अब जहाँ जहाँ सब्जेक्टिभ छैन त्यहाँ चाहिँ सब्जेक्टिभ हाल्नलाई चेन्ज त पक्कै 100% हुन्छ नै। सब्जेक्टिभ भइसकेको, फर्स्ट पेपर सेकेन्ड पेपर भइसकेको अब चेन्ज नहोला। ल अब हेरौँ है, अब यसको बारेमा लेखौँ हामी। सिधै क्यानल हुन्छ, क्यानलबाट सिधै हामीले के गर्छौँ त प्लटमा पानी सप्लाई गर्छौँ। अनि त्यो प्लटमा धेरै भएको पानी ग्राउन्ड त स्लोपिङ हुनु पर्यो, त्यही कुरा म लेख्छु यहाँनिर, पहिला लेखौँ अझै बुझ्नुहुन्छ। Land is divided into several plot. Water is supplied at higher level. Higher level पानी सप्लाई गर्नु पर्यो, कहाँनिर काट्नु पर्यो त and cut off As water reaches lower part of plot. प्लटको lower पार्टमा पुगेपछि हामीले सप्लाईलाई बन्द गर्न पर्यो। एकदमै इम्पोर्टेन्ट पोइन्ट चाहिँ अर्को suitable on rolling land. Rolling ल्यान्डमा के हुन्छ त्यो सुइटेबल हुन्छ। Land is relatively level.
Sir एकैछिन माथि देखाउनु न।
Land is relatively level.
Sir
हजुर,
यो फ्ल्याट रोलिङ ल्यान्ड र त्यो एउटै होइन, यो रोलिङ ल्यान्ड भन्नु र फ्ल्याट भन्ने एउटै हो?
अलि फरक हो, फ्ल्याट भनेको अलि फरक हो। आफै बुझ्नु न, रोलिङ र फ्ल्याटमा के फरक होला? वर्डबाटै छ। ल अब हेरौँ, ल्यान्ड is के, ल्यान्ड के हुनु पर्यो त? रिलेटिभली लेभल हुन पर्यो यसमा। त्यसपछि अब यो कहाँ सुइटेबल हुन्छ म अलिक पोइन्ट वाइज बनाइदिन्छु। This method has lowest water application efficiency. याद गर्ने, एमसिक्यूमा सोध्छ। Lowest water application efficiency. If irrigation water is A B U N D A N T, abundant and inexpensive, comma, then this method is used for irrigation purpose. अरू यसमा एउटा यो पनि लेख्दा हुन्छ, in this method quantity of water is very high. Quantity of water is high. Suitable for close growing crops like rice होला। ल यति कपी गर्नु, त्यसपछि हामी बोर्डर स्ट्रिप मेथडमा जान्छौँ।
सिडिङ डाइचको स्पेसिङ कति हुन्छ?
सर।
Hello sir.
त्यो डिचको स्पेस 20देखि 50 मिटर हुन्छ कि त्यो?
सरी है, भन्नु त के भन्दै हुनुहुन्थ्यो मलाई? यो कुन स्पेस भन्नुभएको? यो प्लटको?
सब्सिडी
डिचको।
सिडको? कुन सिडको?
डिचको भनेको हो त्यो 20देखि 50 मिटर हुँदैन त्यो।
स्पेसिङ बिट्विन कन्टुर डिचको।
ए डिचको यहाँनिर यस्तो ऊ छैन, त्यो तपाईँहरूले जति मन लाग्यो त्यति बनाउँदा हुन्छ, पानी चाहिँ पुग्न पऱ्यो। यो फ्री फ्लडिङमा फिक्स चाहिँ छैन। अब तपाईँले 20देखि 50 मिटर भन्नुभयो, मैले कहाँ कहाँ मैले पनि देखाएको थिएँ बुकहरूमा त्यो 20देखि 50 मिटर यति हुनपर्छ भन्ने कुनै फिक्स डाटा चाहिँ होइन त्यो है। त्यो फिक्स डाटा चाहिँ अब आउँछ, बोर्डर स्ट्रिप मेथडमा फिक्स यति राख्नुपर्ने भन्ने हुन्छ। यसमा चाहिँ नामै फ्री फ्लोटिङ चाहिँ हामी प्लटहरू ठुलो ठुलो पनि प्लटहरू हुनसक्छ, सानो सानो पनि प्लटहरू हुनसक्छ, ग्राउन्ड चाहिँ लेभल हुन पऱ्यो। यसमा यतिकै प्लट बनाउनु पर्छ, यतिकै स्पेसिङ राख्नुपर्छ भन्ने चाहिँ छैन ल। यहाँनिर चाहिँ त्यो चाहिँ नझुकिनुहोस्, म हुने ठाउँमा लेखिहाल्छु। अब यही नै हेर्नु ल, Sorry, land is divide into several plot. ल्यान्डलाई हामीले प्लटहरूमा डिभाइड गर्छौँ अनि वाटर is higher लेभलबाट लोवर लेभलमा पठाउँछौँ। अनि कति बेला बन्द गर्ने त भन्दा लोवर पार्टमा, प्लटको बटम भागमा अथवा लोवर पार्टमा पुग्यो भने पानीलाई चाहिँ कट अफ गर्ने, बन्द गर्ने भन्न खोज्या। एकदम इम्पोर्टेन्ट पोइन्ट यो पनि हो। त्यसपछि योभन्दा नि यो पनि एकदम इम्पोर्टेन्ट हो। वाटर एप्लिकेसन एफिसियन्सी सबैभन्दा कम कसको हुन्छ भनेपछि फ्री फ्लडिङको हुन्छ। यसको मिनिङ के हो भनेपछि वाटर एप्लिकेसन एफिसियन्सी तपाईँहरूले 10 घनमिटर पर सेकेन्ड, 10 मिटर क्युबिक पर सेकेन्डको डिस्चार्जको पानी लगाइराख्नु भएको छ खेतमा भने यसले जम्मा 2-3 मिटर क्युबिक पर सेकेन्ड मात्रै युज होला कि त्यो पानी चाहिँ, अरू सबै खेर जान्छ त्यहाँनिर चाहिँ हो त्यो। यसलाई चाहिँ हामी के त लोएस्ट वाटर एप्लिकेसन एफिसियन्सी भनेको यो हो। यो कुरा बुझ्नुहोस् तपाईँले, एमसिक्यूमा सोध्छ। अब कस्तो ठाउँमा युज गर्ने त, पानी फालाफाल छ त्यहाँनिर, पानी किन्न परे पनि, इरिगेसन वाटर किन्न परे पनि त्यहाँनिर एकदमै सस्तोमा, एकदम चिप छ, इनएक्सपेन्सिभ छ अथवा प्रशस्त मात्रामा इरिगेसन वाटर छ भने त्यो ठाउँमा सुइटेबल हुने भयो। अनि क्वान्टिटी अफ वाटर त भेरी हाई अथवा हाई हुन्छ। क्लोज ग्रोइङ क्रप भनेको जस्तै राइस, यो क्लोज ग्रोइङ क्रपको लागि चाहिँ यो इरिगेसन चाहिँ इम्पोर्टेन्ट छ। अब 2 नम्बरमा लेखौँ बोर्डर स्ट्रिप मेथड।
सर एउटा क्वेसन सर।
हजुर।
एउटा क्वेसन छ सर।
भन्नु न, भन्नु, सुनिरहेछ।
On rolling land the method of applying water is भनेको छ सर। अनि अप्सनमा चाहिँ check flooding, free flooding, border flooding, free flooding.
त्यो फ्री फ्लोडिङ हो, एन्सर चाहिँ फ्री फ्लोडिङ हो। अनि तपाईँलाई म त्यो क्वेसन गराउँछु नि, आउनै बाँकी छ। अनि फ्री फ्लडिङ नै हो त्यसको एन्सर। तपाईँले बुकमा हेर्नुभयो भने चेक फ्लडिङ पनि पाउनुहुन्छ, बोर्डर स्ट्रिप पनि पाउनुहुन्छ। सुरुमा चाहिँ फ्री फ्लडिङ नै टिक लाउनु होला।
बी पर्सनमा चाहिँ चेक फ्लोडिङ रहेछ सर।
छ, चेक फ्लडिङ छ, त्यो रङ हो। तपाईँहरूले अनुमान हेर्नुभयो भने पछाडिपट्टि चाहिँ
त्यसको फर्स्ट प्रायोरिटी क्लोजिङ, सेकेन्ड check होइन र त्यसको त?
मैले त्यसरी बुकमा मजाले 1 नम्बरमा कुन टिक लाउने, 2 नम्बरमा कुन टिक लाउने, 3 नम्बरमा कुन टिक लाउने सबै गरिदिएको छु। म यो मेथड सकाइसकेँ भने एमसिक्यू पनि गराउँछु, नआत्तिनुहोस्। हाम्रो पढाउने प्रिन्सिपल चाहिँ के छ भने मेरो चाहिँ एउटाको थ्योरी सकियो भने अब दुई चारवटा क्वेसन चाहिँ प्र्याक्टिस गर्ने अथवा कन्फ्युजन क्वेसनहरू गरौँला। हामी मेथड पढ्दैछौँ। पहिला यसको बारेमा लेखौँ, म फिगर पछि बनाइदिन्छु। Field is divided into plot which are level across but sloping along their length.
Sir.
Land, हजुर।
यो फिल्ड is divided हो, त्यसको ठाउँमा land is divided into number of strip कस्तो हुन्छ?
राम्रै हुन्छ।
Number of strip separated by low level is called borders लेख्न मिल्छ?
मिल्छ, मजाले मिल्छ।
यहाँनिर मैले लेखेकै कुराहरू बुकमै भएको कुराहरू लेख्नुपर्छ भन्ने छैन, राम्रो हुनु पऱ्यो, तपाईँले जसरी लेख्दा पनि हुन्छ, फेरि राइट चाहिँ हुनु पऱ्यो, जे पाए त्यही चाहिँ हुनु भएन। हेर्नु
राइट कसरी सर, तपाईँसँग सोध्नु पर्यो नि सर।
होइन, पऱ्यो पऱ्यो। यति कपी गर्नु त अनि एउटा फिगर बनाएर दुई चारवटा लेख्छु म। के हालौँ विथ अफ
सर BOAR हो कि BOR मात्रै हो?
ए BOAR भएछ, BORDR हो। Border about BORDR।
एक सेकेन्ड सर, माथि।
सर थोरै।
ल अब भएला यो भनेकै कुराहरू म फिगरमा बुझाइदिन्छु तपाईँहरूले। जस्तै अब एउटा मेन क्यानल त हुने भइ नै हाल्यो। यो 10 देखि 20 मिटरको हुन्छ। यसलाई हामी STRIP strip भन्छौँ। अनि यसको लेन्थ चाहिँ कति हुन्छ त भनेपछि 100 to 400 metre हुन्छ यसको लम्बाइ चाहिँ, अनि चौडाइ चाहिँ 10 देखि 20 मिटरको हुन्छ। अनि यिनीहरू चाहिँ के हो त भनेपछि LEVEES leaves, अथवा यसलाई हामी नेपालीबाट भन्न पर्यो भने आली भनेर भन्छौँ, सबैलाई थाहा होला आली। अब यिनीहरू 1 2 3 वटा आली छ यहाँनिर। अब यहाँबाट माथिबाट हामीले पानी सप्लाई गर्छौँ। यसलाई हामीले अघि मेन अथवा सप्लाई क्यानल, सानो सानो ओपनिङहरू बनाएको हुन्छौँ हामीले यसरी यहाँनिर।
यसको थ्रुबाट के हुने भयो त्यहाँनिर? पानी ग्राउन्डमा आउने भयो। अब धेरै भएपछि के गर्नु पर्यो त? पानी ग्राउन्डबाट बाहिर नजिकैको खोलामा फाल्नु पर्यो। यसलाई हामी ड्रेन भन्छौँ, अघि भनेको थियौँ ड्रेन। यिनीहरू चाहिँ
यो फिगर हामीले नि बनाउनु पर्छ सर।
बनाउने नि, यो नबनाएर त कसरी हो र? लिप्स अथवा बोर्डर भन्छ, जुन मैले माथि पनि लेखेको छु। फिगर बनाउनु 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 फिगर। बोर्डर।
सर, एउटा क्वेसन छ।
हजुर, भन्नु न।
The maximum quantity of water that can be supplied from the reservoir with full guarantee during the worst dry period is known as भन्ने क्वेसन हो सर। अप्सनमा छ safe yield, design yield, secondary yield, average yield.
Question फेरि भन्नु त।
The maximum quantity of water that can be supplied from the reservoir with full guarantee during the worst dry period is known as.
Safe yield भन्छ त्यसलाई, सेफ यिल्ड।
सेफ सेफ भन्छ।
डिस्चार्ज है यिल्ड भनेको।
सर, क्वेसन नै बुझिन त, के भन्न खोजिरहेछ?
त्यो तपाईँहरूको लेभललाई क्वेसन चाहिँ होइन, त्यो तपाईँहरूको सिलेबसमा छैन, कहिलेकाहीँ सोधिन्छ त्यस्तो कुराहरू। यस्तो हो क्या, तपाईँहरूको चाहिँ रिजर्भरबाट चाहिँ तपाईँहरूले चाहिँ सप्लाई चाहिँ फुल गर्नुहुन्छ, तर त्यो जस्तो सुकै कन्डिसनमा पनि तपाईँहरूले जस्तै 10 मिटर क्युबिक पर सेकेन्ड चाहिँ तपाईँले सप्लाई गर्नुपर्ने छ, जस्तो सुकै कन्डिसनमा पनि तपाईँले 10 मिटर क्युबिक पर सेकेन्ड चाहिँ सप्लाई गर्नुहुन्छ भने त्यसलाई हामी सेफ यिल्ड भन्छौँ। अर्को छ डिजाइन यिल्ड छ, अर्को स्पेसिफिक यिल्ड छ, थुप्रै कुराहरू छ। त्यसमा चाहिँ सेफ यिल्ड भनेको चाहिँ तपाईँहरूले ग्यारेन्टी भन्यो नि त त्यहाँनिर, त्यो वर्डले पनि अझ डिफाइन गर्न सकिन्छ। सधैँभरि तपाईँहरूले 10 मिटर क्युबिक पर सेकेन्ड म जस्तो सुकै कन्डिसनमा पनि सप्लाई गर्न सक्छु है भन्न खोजेँ रिजर्भरबाट।
सर भयो अर्को।
ल ओके, बुझ्नुभयो?
क्लियर भएन सर।
यसमा कसैलाई के कन्फ्युजन छ?
रोक्नु सर।
अनि सर।
ल म्युट राख्नु त, यस्तो क्या, म्युट म्युट। अब यहाँनिर के भन्यो भने यो मैले यहाँनिर रेड्युस गर्छु, यो विथमा चाहिँ के हुन्छ त? स्लोप हुन्छ। यहाँनिर मैले फर्स्ट लाइनमा लेखेको छु, land is divided, field is divided into plot which are level across width लेख्दा पनि हुन्छ, नभए ठिक छ। यो हाम्रो विथको डाइरेक्सन त एक्रसमा नलेख्नुहोस् ल, विथ यो भन्न खोजेको कि एक्रस भनेको यो भयो, यसमा चाहिँ के हुन्छ? लेभल हुन्छ भने, अनि यसको लेन्थमा चाहिँ के हुन्छ त? यो स्लोपिङ हुन्छ। यो 100 देखि 400 मिटरमा चाहिँ के हुन्छ त? स्लोपमा हुन्छ यो, ठिक छ। यो चाहिँ के हुने भयो त? हाम्रो स्लोपमा हुन्छ। त्यही भन्न खोजे माथि चाहिँ। अनि land is divide into plot called as strip with the help of border भनेपछि यहाँदेखि यहाँसम्मको 10 देखि 20 मिटरसम्मलाई हामी स्ट्रिप भन्छौँ। केले डिभाइड गरिरहेका छौँ? उयो लिप्स अथवा बोर्डरले गरिरहेको छौँ। यो भनेको आली हो। अनि अर्को पोइन्टमा छ विथ कति हुन्छ त? 10 देखि 20 मिटर हुन्छ, लम्बाइ चाहिँ 10 देखि 400 मिटर हुन्छ। अब सुइटेबल फर यो के का लागि सुइटेबल हुन्छ भन्ने कुरा पनि हामी हेरौँ।
सर एकैचोटि माथि देखाइ।
सुइटेबल फर क्लोज ग्रोइङ, यो पनि close growing crops like rice नै।
माथि हल्का देखाइदिनु न।
एकैछिन ल, म यो देखिहालौँ। अब जुन त्यो स्लोप छ नि हाम्रो, यो स्लोप चाहिँ के हुन्छ भन्दा 0.5 to 1.5 percentage।
Double आइरहेको छ।
ल ओके, यसको भयो होला। अब यो के को लागि त त्यही राइसकै लागि सुइटेबल हुन्छ यो चाहिँ। अब तपाईँहरूको के त भन्दा यहाँनिर स्लोप सोध्छ क्या, स्लोप चाहिँ हेर्नु ल। यहाँनिर तपाईँहरूले यो अलिकति कन्फ्युजन छ यहाँनिर लोकसेवामा एकचोटि सोध्यो, हुन चाहिँ के हो त भन्दा यसलाई चाहिँ यस्तोसम्म भए पनि हामी युज गर्छौँ क्या, 0.5 to 15% सम्म चाहिँ हामीले के गर्छौँ त युज गर्छौँ। खासमा यो हो, सबै ध्यान दिनु त। लोकसेवामा एकचोटि के गर्यो भने अब लोकसेवाको क्वेसन बनाउने मान्छेले एकचोटि मात्र क्वेसन आएको थियो अहिलेसम्म, लगभग यो 76 कि 77 मा आइरहेको थियो। यो 1.15 हुन आउन पर्ने चाहिँ 15 हो, लोकसेवामा 15 हो, तर यहाँनिर यो खै छुट्यायो कि के गर्यो 1.5 भनेर आइदिएको थियो कि 1.5 भनेर आइसकेपछि यसको चाहिँ 1.5 हो कि लोकसेवाले क्वेसन सोधेको थियो भनेर प्रायः चाहिँ बुकहरूमा हेर्नु भने काहीँ काहीँ 0.5 देखि 1.5% स्लोप हुन्छ भनेर चाहिँ तपाईँहरूले पढ्नुहुन्छ। यो एक्चुअलीमा रङ हो। हेर्नु अब मैले तपाईँलाई के भन्छु भने स्लोप कति हुन्छ काहीँ थ्योरीमा लेख्नु पऱ्यो भने 0.5 देखि 15% सम्म स्लोप भए पनि त हामीले अब त्यो सम्मै त हुँदैन, हामीले मजाले यो बोर्डर स्ट्रिप मेथड चाहिँ गर्न सक्छौँ हेर्नु। तर अब लोकसेवामा कहिलेकाहीँ 15 छैन भने त्यति बेला कहाँ जानु होला त 0.5 देखि 1.5 मा टिक लाउनु होला। र 15 अप्सनमा अहिलेसम्म सोधेको छैन, 1.5 एकचोटि सोधेको छ, मैले त्यही भएर यहाँनिर क्लियर गरिदिएँ। अब जाउँ अर्को छ हाम्रो चेक एरिया फ्लडिङ मेथड अथवा चेक मेथड अथवा चेक फ्लडिङ मेथड जे भने पनि हुन्छ। यहाँनिर 3 नम्बरमा छ CHECK check area.
Sir यो दुई मध्ये कुन सोधे प्राय स्लोप?
दुई भन्ने नै होइन, एकचोटि लोकसेवामा एकचोटि मात्र सोधेको छ, यो माथिको अप्सनको सोधेको छ कि यो 0.5 to 1.5 theoretical छ, थ्योरिटिकलमा 0.5 देखि 15% सम्म हो।
भयो सर।
ल ओके, ल पहिला यसको बारेमा लेखौँ हामी। Most suitable methods of irrigation in तराईमा, Terai region of Nepal. Similar to free flooding method, similar to free flooding method. म अहिले फिगर बनाउँछु। Suitable for CEREL cereal crop भन्छ यो, ठ्याक्क यसलाई नेपालीबाट अन्न बाली भन्छ त, अन्न भन्छ हामी यसलाई। जस्तै यो भनेको लाइक राइस धानको लागि, विट गहुँको लागि, जौको लागि, BRLUY। अरू के के हुन्छ यहाँनिर, यस्तो मिलेटको लागि एन्ड मकै पनि त अन्न बाली हो, MAIZE मेज। यतिको लागि चाहिँ सुइटेबल हुने भयो।
अब यसमा पनि ल्यान्डलाई डिभाइड गर्न पर्यो हेर्नु। Land is divided into small area called as check area. त्यसलाई हामी चेक एरिया भन्छौँ।
भयो सर।
ल।
एकैछिन sir.
Land is divided into
duty delta पढाइ भयो।
छैन छैन, बाँकी छ। जुन चेक मैले साइज देखाउँछु फिगरमा, चेकको साइज चाहिँ कति हुन्छ त भन्दा 0.2 हेक्टरदेखि 0.8 हेक्टरसम्म हुन्छ। र कहाँ सुइटेबल हुन्छ भने सुइटेबल फर कस्तो टाइपको सोइलको लागि है त, permeable,
More permeable, sir.
Permeable, more permeable,
As well as less permeable.
Border and free flooding method. One हेक्टरमा यो त थाहा छ नि तपाईँहरूलाई, 10को पावर 4 मिटर स्क्वायर हुन्छ है त वान हेक्टरमा चाहिँ। यो एमसिक्यूमै सोधेको पाइन्छ कहिलेकाहीँ। ल अब यसको फिगर बनाऊँ हामी। यिनीहरू चाहिँ चेक हो। अब यी छेउछेउको लागि यिनीहरूलाई चाहिँ अब मैले 2D मात्र बनाएँ एउटा लाइनले, LEVES lips भन्छौँ अथवा यसलाई हामी आली भन्छौँ। यो हाम्रो मेन क्यानल हो। सप्लाई डिचेज, कन्टिन्यू होला। हो, यसरी चेक एरिया सानो सानो एरिया बनाउँछौँ हामी, अनि त्यो साइज चाहिँ 0.2 देखि 0.8 हेक्टरसम्म हुन्छ, अनि पानी सप्लाई गर्छौँ। त्यही त हो, यसमा चाहिँ फ्री फ्लोटिङ जस्तै हो क्या, जस्ट फरक चाहिँ के त भन्दा यहाँनिर चेकको साइज हुन्छ।
इक्जाममा पनि सर यो फिगर बनाउनु पर्छ?
फिगर बनाउनु पर्ला नि। फिगरले तपाईँले ल्याङ्ग्वेज नआए पनि फिगर चाहिँ बनाउनु पर्यो। फिगर छुट्याउँदै नआउने कुरा इक्जाममा है, एप्लाइड इन लेभल ग्राउन्ड। ल भयो। अब अर्को छ हाम्रो बेसिन फ्लडिङ।
भयो सर।
सर, यो फिगर पुरै देखाउनु न।
ए, तराईमा हुन्छ क्या नर्मली ठुलो ठुलो, जस्तै तपाईँहरूले तराईमा त अब एकदम लेभल ग्राउन्ड हुन्छ नि त, त्यहाँनिर त अनि 0.2 हेक्टर 0.8 हेक्टरसम्मको सानो सानो प्लटै सम्झिनु तपाईँ। यसमा चाहिँ हामीले चेक भन्यो प्लटै हो, त्यो प्लट बनाउँछौँ अनि त्यहाँनिर पानी सप्लाई गर्छौँ, त्यति मात्रै हो।
मधेस प्रदेशमा।
हजुर, तराईतिर, मधेस प्रदेशमा अब तराईको भागहरूमा त्यस्तो हुन्छ। मधेस प्रदेशमा मात्रै होइन, सबै ठाउँमा हुन्छ तराईमा। तराई भन्ने बित्तिकै मधेस प्रदेश आउँदैन नि त, अरू पनि आउँछ। अब अर्को छ हाम्रो 4 नम्बरमा बेसिन फ्लडिङ। अब बेसिन भनेको तपाईँले बगैँचातिर सिँचाइ गरेको देख्नु भएको छ भने ठ्याक्कै त्यही हो क्या, यसमा केही पनि गाह्रो छैन। अब मेन क्यानल चाहिँ कसरी पहिला फिगर बनाइदिन्छु अनि मजाले बुझिहालिन्छ। हेर्नु त, मेन क्यानल चाहिँ एउटा यसरी आउने भयो, अनि प्रत्येक रुखको लागि अथवा प्रत्येक बिरुवाको लागि एउटा एउटा बेसिन बनाएको हुन्छौँ हामीले यसै गरी। जतिवटा बनाए पनि हुन्छ यो। यो बेसिन फर्मेसन गऱ्यौँ, अनि यहाँनिर एउटा रुख होला, यहाँनिर एउटा रुख, यहाँनिर एउटा रुख, यहाँनिर एउटा रुख, यहाँनिर एउटा रुख। फेरि अर्को ठाउँमा पनि यसरी बनाउँदा हुन्छ। मैले अहिले एउटा मात्र बनाएँ। यहाँबाट मेन क्यानल भएको सप्लाई क्यानल, अनि यसै गरी के गर्छौँ त हामीले प्रत्येक रुखलाई एउटा एउटा बेसिन बनाउँछौँ, यसै गरी पानी सप्लाई गर्छौँ। Basin flooding.
ल, फिगर भयो भने अब कस्तो ठाउँमा सुइटेबल हुन्छ तपाईँहरूले यसरी कहाँ सिँचाइ गर्छ भन्ने कुरा बगैँचाहरूतिर, पार्कहरूतिर चाहिँ देखिराख्नु भएको छ तपाईँहरूले, त्यही कुरा लेखौँ। Most suitable method for orchard farming बगैँचा हो अथवा or garden. Nursery. Basin is made around one or more trees in shape of square.
ARCHAD हो कि ORCHAD हो सर?
ORCHARD.
के गरिरहेछ त? के गरिरहेछ त?
भन्न नगरौँ सर।
सर, यो माथि भन्नेलाई गर्नु, अनम्युट गर्नु न।
ओके।
लास्ट के हो सर? जनरली के?
Kept submerged, SUBMERGD, submerged. त्यो बेसिन चाहिँ भिजाइराख्छ हामीले समर्ज नै राख्नुपर्छ भनेको। यो अब बगैँचाहरूतिर, हामीले गार्डनहरूतिर, नर्सरी गार्डन नर्सरीमा, पार्कहरूतिर तपाईँले सिँचाइ गरेको देख्नुभएको छ भने यो त्यही नै हो। अब यो चाहिँ एउटा ट्री हुन पनि सक्छ, एउटाभन्दा धेरै ट्री पनि हुनसक्छ। जस्तै यो बेसिन चाहिँ मैले माथि सर्कुलर बनाएको छु, स्क्वायरको सेप पनि हुनसक्छ, रेक्ट्याङ्गुलर सेप पनि हुनसक्छ। त्यो जहिले पनि अलिकति भिजेको पानी भइराख्नुपर्छ बेसिनमा भन्न खोजेँ। यो चाहिँ जनरली हामीले यो एउटा याद गर्नुपर्ने चाहिँ अर्चार्ड फार्मिङ र गार्डन नर्सरी भनेर। ल, हामी आजलाई यति नै गर्छौँ।
सर, यो लास्टको पोइन्ट भनेको के हो सर?
हजुर,
लास्टको पोइन्ट बुझाइदिनु न sir.
Basin are generally kept submerged भनेको माटो भिजाइराख्नु, समर्ज भनेको भिजिराख्नु क्या। त्यो बेसिनमा जस्तै बेसिन भनेको एउटा खनेर तपाईँहरूले त्यहाँनिर गोलो बनाउनु भएको छ, त्यहाँभित्र माटो राख्नुभयो, त्यो माटो चाहिँ सुक्खा हुनु भएन क्या, भिजेको हुनु पर्यो भनेको। जनरली भिजेकै भएपछि चाहिँ अब बिरुवालाई पानी सप्लाई हुन्छ नि त, त्यो भन्न खोजेको।
ओर्चार्ड फार्मिङ भनेको सर?
बगैँचा, जनरली बगैँचाकै त्यो सिमिलर मिनिङ हो।
यो पर्मानेन्ट विल्टिङ पोइन्ट भन्दा अगाडिको देखाइदिनु सर, आज पढाइएको।
ल, म सबै देखाइदिन्छु।
आज क्लास यति हुन्छ सर?
होइन, अर्को तपाईँहरूको 6 बजे 8 के हुन्छ के अरे। हाम्रो इरिगेसन चाहिँ यति नै, आज यति नै पढ्छौँ हामी। ल, स्क्रिनसट गर्नु त।
सर, शनिबारको दिन पनि क्लास हुन्छ?
हुन्छ हुन्छ, भोलि पनि हुनु पर्यो।
अनि यो के हामी यसको के को इक्जाम पनि दिन पाउँछ सर यसमा के छ?
भन्नु न, उता निम्समा जीवन सरलाई कल गरेर इक्जाम गराउनु पर्यो भन्नु पर्यो नि त तपाईँहरूले। अनि
सर, माथि फर्स्ट देखाउनु
अनलाइन क्लास हजुर।
सर, फर्स्टबाट देखाउनु
सर, निम्समा त सिस्टमै छैन सर अनलाइन इक्जाम दिने, अरू सबमा छ सर।
खै मैले पनि गराउनु पर्छ स्टुडेन्टहरूलाई भन्न त भनिरहेको हुन्छु, खै अब के गर्नु गर्छ।
त्यही सर, इक्जाम दिन पाउँदैन, कसरी थाहा हुन्छ कति तयारी भयो भनेर?
सर, निम्समा अनलाइन क्लास त्यो इक्जाम हुँदैन सर?
कल गरेर भन्नु पर्यो, हामीलाई क्लास राख्न पर्यो भनेर तपाईँहरूले।
थोरै अगाडि देखाइदिनु।
सर, स्टुडियो आएर पढाइदिनु होला नि सर, यसमा अलिकति त्यो मजा लाग्दैन क्या।
ल।
सर।
क्लासको व्यवस्था त हुनु पर्ने हो सर त्यो, किनभने प्र्याक्टिस कसरी हुन्छ अनलाइन?
सर, त्यो अगाडिको अलि छुट्यो।
त्यही त, कल गरेर निम्समा भन्नु पर्यो, तपाईँले दबाब दिनु पर्यो।
एडमिसनभन्दा अगाडि सबै हुन्छ भन्नुहुन्छ, पछिदेखि नहुने रहेछ, थाहै नपाउने कि कुरा त के हो के हो। नोट सोट पनि हुन्छ भनेर भनेको थियो।
अघि खालि निम्स यार के गरिरहेछ, हामीलाई ठगिरहेछ।
नोट त यो लेखेकै कुराहरू हो।
होइन, जे भए पनि नोट हुन्छ, एक्जाम हुन्छ, यताउति सबै भनेको हुन्छ, अनि लास्टमा केही हुँदैन कि।
अँ, त्यही त, जीवन सरको नम्बर छ होइन तपाईँहरूसँग? छ नि नम्बर?
सर।
हो, ठ्याक्क अहिले मलाई भनेर केही हुँदैन। हेर्नु, मैले इक्जाम गराउने होइन, अब म त त्यहाँ पढाउने मात्रै हो। अनि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यस्तो यस्तो भन्नुभएको थियो,